भिक्षा लिएर आएका छौँ। भोले बाबा भन्नुहुन्छ, मलाई यो सांसारिक भिक्षा चाहिएको छैन, मलाई त जुन हजुरको घरमा जन्मिएको सानो बालक छ नि, त्यो बालकको दर्शन गर्ने अभिलाषा बोकेर आएको हुँ। यशोदा माता भन्नुहुन्छ, हुँदैन, यस्तो भन्ने त कति आएका थिए। एउटा नारी आएकी थिए, त्यसले पनि मेरो कृष्णलाई मार्ने प्रयास गर्यो। अर्को जुन गाडा मुनि सुताएको थिएँ त्यो एक्कासी धुलो भयो, त्यत्तिकै एक्कासी हावा आउँछ, मेरो कृष्णलाई धेरै कष्ट पुगिसकेको छ, म दिन्न, मेरो कानाको मेरो कृष्णको दर्शन गर्न दिन्न म। अरू के चाहिन्छ त्यही माग, धन दौलत ऐश्वर्य अन्न के चाहिएको छ जीवनभर पुग्ने गरी दिन्छु, तर मेरो लालाको दर्शन गर्न चाहिँ दिन्न। आज यशोदा माता भन्नुहुन्छ, कस्तो अनौठो जोगी आएछ, त्यत्रो ऐश्वर्य दिन्छु भन्दा पनि मान्दैन, केवल हजुरको पुत्र कृष्णको दर्शन गर्छु मात्रै भन्छ, कस्तो रहेछ यो। यशोदा माता भन्नुहुन्छ, तिमीले जेसुकै भने पनि म मेरो छोराको मेरो लालाको दर्शन गर्न दिन्न। आज भोले बाबा भन्नुहुन्छ, एकचोटि चाहिँ दिनुहोस्। यशोदा माता भन्नुहुन्छ, बार बार पुकार गरे म मेरो कन्हैयालाई लिएर आएर दिन्न। यसरी श्याम सुन्दर प्रभुले विचार गर्नुहुन्छ, अब चाहिँ यशोदा माताले भोले बाबाको दर्शन गर्न नदिने हुनुभयो। श्याम सुन्दर प्रभुलाई पनि भोले बाबाको दर्शन गर्नुहुन्छ, तर यशोदा माता भन्नुहुन्छ, दिन्न, म बिल्कुलै दर्शन गर्न त दिँदै दिन्न, मेरो बालकलाई घरबाट बाहिर निकाल्दै निकाल्दैन। यस्तो सुनेर भगवान भित्र रुन थाल्नुभयो। अत्यन्तै ठुलो ठुलो स्वर निकालेर श्याम सुन्दर प्रभु रुन थाल्नुभयो। यशोदा माता श्याम सुन्दर प्रभुको त्यो रुवाई सुनेर भित्र जानुहुन्छ। सखीहरू भन्दछन्, कृष्ण अघिदेखि रोइराखेको छ, जे दिँदा पनि मान्दै मान्दैन, कति कुराले फकाउने कोसिस गरिसक्यौँ तर कृष्ण मान्दै मान्दैन। यशोदा माता पनि आफ्नो काखमा लिँदै बालकलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, तर भगवान रुन छाड्नुहुन्न। एउटा सखीले भन्छ, कृष्णमाथि कति धेरै सङ्कटहरू आइपरेको थियो, न कृष्णको सातो गए जस्तो छ, सातो गएको कारणले गर्दाखेरि रोइराखेको छ। हे यशोदा मैया, जोगीहरूमा यति धेरै शक्ति हुन्छ नि, उनीहरूको दर्शन गर्ने बित्तिकै सम्पूर्ण रोगहरू नाश हुन्छ। त्यसमाथि त झन् बच्चाहरूले जुन रुन्चे लागेको छ भने पनि सन्तहरूको जोगीहरूको आशीर्वादले उनीहरूको रुन्चे पनि नाश हुन्छ। अब जेसुकै भए नि एकचोटि लगेर देखाइदिनुहोस् मात्रै, न उनको स्पर्शले गर्दा कृष्ण रुन छोड्छन् कि। लिएर जाउँ कि नजाउँ भइराखेको छ यशोदा मातालाई। लिएर जाउँ त नैनी पनि कुनै दुष्ट राक्षस हो कि, लिएर नजाउँ त कृष्णभित्र रोइराखेको छ। तर विचार गर्नुहुन्छ, एकचोटि चाहिँ लिएरै जान्छु। जब यशोदा माता बाहिर आउनुभयो, बाहिर आएर मेरो बालक अत्यन्तै रोइराखेको छ, हेर्नुहोस् त। आज भोले बाबा भन्नुहुन्छ, हजुरको बालकको सातो गएको छ, एकचोटि मेरो काखमा दिनुहोस्, म त्यो सातो सबै भगाइदिन्छु। यशोदा माता भन्नुहुन्छ, होइन, मेरै काखमा नै म राख्छु, त्यहीँबाट सातो भगाइदिनुहोस्, सातो गएको छ सातो बोलाउनुहोस्। भोले बाबा भन्नुहुन्छ, म आफ्नो हातमा नलिकन त गर्दै गर्दिनँ। बल्ल बल्ल यशोदा माताले रोइरहेको श्यामसुन्दर प्रभुलाई भोले बाबाको हातमा दिनुभएको। जब भोले बाबाको हातमा जाने बित्तिकै श्याम सुन्दर प्रभु पनि चुप्प लाग्नुभयो। अब चाहिँ यशोदा माताले पत्याउनु भयो, मेरो छोरालाई गाह्रो भएको रहेछ, यिनको स्पर्श प्राप्त गर्ने बित्तिकै नै आज मेरो कृष्ण रुन छाड्यो। आज भोले बाबा धन्य हुनुभएको छ। हे प्रभु, आज हजुरले कस्तो रूप धारण गर्नुभयो, आज हजुरको दर्शन गर्नका निमित्त मैले यस्तो वेश धारण गरेर आउनु परेको छ। यशोदा माताले झन्डै हजुरको दर्शन गर्न नदिनु भएको। हे नटखट प्रभु, हजुर पनि अत्यन्तै सिपालु हुनुहुन्छ। आज रोए जस्तो नाटक गरेर मलाई दर्शन दिनुभयो परब्रह्म परमात्मा, म धन्य भएँ। आज यशोदा माताको काखमा श्याम सुन्दर प्रभुलाई राखिदिनुहुन्छ र भोले बाबा यशोदा माताको द्वारबाट कैलाश धामतर्फ फर्कनुहुन्छ। भोले भक्तवत्सल भगवानको।
नागको माला गहना सजाई, हो हातमा डिमी डिमी डमरू बजाए, नागको माला गहना सजाई, नागको माला गहना सजाई, त्रिशूल बोकी भस्म दलेर, त्रिशूल बोकी भस्म दलेर स्वाद भाङ लगायो रे। मेरो भोलेनाथ बाबा छमछमी नाच्यो रे, मेरो शम्भुनाथ बाबा छमछमी नाच्यो रे, छमछमी नाच्यो रे, छमछमी नाच्यो रे, कैलाश मस्त बनायो रे, मेरो भोले गङ्गे गाओ रे। हो गङ्गाधर शिवजी संहार, हर हर गङ्गे गाओ रे, हर हर गङ्गे गाओ रे। हे अभयङ्कर नमो नमो शङ्कर, हे अभयङ्कर नमो नमो शङ्कर, भन्दै पार लगायो रे। मेरो भोलेनाथ बाबा छमछमी नाच्यो रे, मेरो शम्भुनाथ बाबा छमछमी नाच्यो रे, छमछमी नाच्यो रे, छमछमी नाच्यो रे, कैलाश मस्त बनायो रे। मेरो भोलेनाथ बाबा छमछमी नाच्यो रे, मेरो शम्भुनाथ बाबा छमछमी नाच्यो रे। जय शम्भु। कानमा कुण्डल भूत प्रेत मण्डल, बिचमा शिवजी नाच्यो रे, बिचमा शिवजी नाच्यो रे। हो कानमा कुण्डल भूत प्रेत मण्डल, बिचमा शिवजी नाच्यो रे, बिचमा शिवजी नाच्यो रे। थरर थरर भयो हिमाल, थरर थरर भयो हिमाल, पहाड डर्न लाग्यो रे। मेरो भोलेनाथ बाबा छमछमी नाच्यो रे, मेरो शम्भुनाथ बाबा छमछमी नाच्यो रे, मेरो भोलेनाथ बाबा छमछमी नाच्यो रे, मेरो शम्भुनाथ बाबा छमछमी नाच्यो रे, छमछमी नाच्यो रे, छमछमी नाच्यो रे, कैलाश मस्त बनायो रे। मेरो भोलेनाथ बाबा छमछमी नाच्यो रे, मेरो शम्भुनाथ बाबा छमछमी नाच्यो रे, मेरो भोलेनाथ बाबा छमछमी नाच्यो रे, मेरो शम्भुनाथ बाबा छमछमी नाच्यो रे, मेरो भोलेनाथ बाबा छमछमी नाच्यो रे, मेरो शम्भुनाथ बाबा छमछमी नाच्यो।
यसरी भगवानले सम्पूर्णको दुःखलाई नाश गर्दै, सम्पूर्णको दुःखलाई हरण गर्दै, सम्पूर्ण भक्तहरूको इच्छालाई पूर्ण गर्दै आफ्ना लीलाहरू अगाडि बढाइराख्नु भएको थियो।
हिजो हामीले सुनेका थियौँ, श्याम सुन्दर प्रभुले ती ब्रज नारीहरूलाई वचन दिनुभएको थियो, जब म शरद ऋतुमा सम्पूर्णको इच्छा पुरा गरिदिनेछु। आज शरद ऋतुको समय जुन भगवानले समय दिनुभएको थियो त्यो समय आइसकेको छ। आज ती सम्पूर्ण गोपहरूको गोपिनीहरूको इच्छा पुरा गर्नका निमित्त श्याम सुन्दर प्रभुले आफ्नो अधरमा अत्यन्तै सम्पूर्णको मनलाई मोहित बनाउने, सम्पूर्णको मनलाई चोर्न सक्ने अत्यन्तै सुमधुर धुनको वादन गर्न थाल्नुहुन्छ, बजाउन थाल्नुहुन्छ। आज वृन्दावनको पावन भूमिमा बसेर सम्पूर्ण गोपिनीहरूको इच्छा पूर्ण गर्नका निमित्त, सम्पूर्ण गोपिनीहरूको मनलाई हरण गर्नका निमित्त श्याम सुन्दर प्रभुले अत्यन्तै सुमधुर बाँसुरीको तान छोड्न थाल्नुहुन्छ। आज गोपिनीहरू त्यो श्याम सुन्दर प्रभुको बाँसुरीको धुन सुनेर लट्ठ पर्दछन्। आज गोपिनी श्रृङ्गार गरिराखेकी थिइन्। जब श्याम सुन्दर प्रभुको त्यो बाँसुरीको धुन सुन्न थाल्दछिन्, नेत्रमा लगाइराखेको त्यो गाजल लगेर ओठमा लगाउन थाल्छिन्। भगवानको त्यो बाँसुरीले सम्पूर्ण गोपिनीहरूको मन चोरिसकेको छ। आज भगवानले सम्पूर्णको मनलाई हरण गरिसक्नु भएको छ। जुन अर्की गोपिनी श्रृङ्गार गर्नका निमित्त ओठमा लाली लगाएर बसिराखेकी थिए, त्यो लगेर नेत्रमा लगाउन थाल्दछ। आज जुन ठाउँमा जुन चिज लगाउनु पर्ने, आज सबैजना होसमा छैनन्। एउटी आफ्नो बालकलाई भोजन ग्रहण गराउँदै थिए, त्यतिकैमा श्याम सुन्दर प्रभुको त्यो धुन सुनेर लट्ठै पर्छे। कोही आफ्नो पतिदेवको सेवा गर्दै थिए, जब त्यो बाँसुरीको धुन कानद्वारा एकैचोटि हृदयमा पुग्दछ, मनमा पुग्दछ, त्यो मन भगवानको समीपमा पुगिहाल्छ। यदि हाम्रो साथमा मन छैन भने, मन चञ्चल भइराखेको छ, मन अन्त गयो भने गरेका कार्य कुनै पनि राम्रा हुँदैनन्। आज गोपिनीहरूको मन पनि भगवानले चोरिसक्नु भएको छ। अत्यन्तै त्यो मिठो, अत्यन्तै सुमधुर श्याम सुन्दर प्रभुको अधरबाट निस्किएको, त्यो बाँसुरीबाट निस्किएको स्वरद्वारा गोपिनी भन्छे, सर्वप्रथम म मात्रै जान्छु कृष्णलाई भेट्नका निमित्त। अर्की गोपिनी भन्छे, अरू कसैले पनि सुनेका छैनन् होला, मैले मात्र सुनेको छु, म मात्रै जान्छु। तर श्याम सुन्दर प्रभुको यो धुन सबैजनाले सुनेका छन्। आज सबैजना हतार हतार जहाँ चाहिँ श्याम सुन्दर प्रभुले बाँसुरी वादन गरिराख्नु भएको थियो त्यहीँ पुग्दछन्। आज श्याम सुन्दर प्रभु भन्नुहुन्छ, तिमीहरू किन आयो? यस्तो मध्यरात भइराखेको छ, रातको समयमा पनि आज नारीहरू भएर किन जङ्गलमा आइराखेका छौ, यो वनमा किन आइराख्यौ, किन आयो तिमीहरू? त्यसमाथि पनि म एकल एउटा मात्रै पुरुष छु। तिमीहरूका घरका श्रीमानहरूले के भन्छन्, पतिदेवहरूले के भन्छन्? आज मध्यरातमा घर छोडेर गए भन्छन् सबैजनाले। तिमीहरूलाई पतिको डर लाग्दैन? भोलिदेखि तिमीहरूलाई घरमा जान दिँदैनन्, फर्किएर जाओ, यहाँ नबसिराख, मध्यरात भएको छ। आज सम्पूर्ण गोपिनीहरू भन्दछन्, हे कृष्ण, जुन मान्छे तिमीले बाँसुरी वादन गरेर हरण गरिसक्यौ त यो मन नभएको शरीरले के काम गर्छ घरमा बसेर? हामी घरमा जाँदैनौँ। आज साक्षात परब्रह्म परमात्मालाई नै हामीहरूले प्राप्त गरिसकेका छौँ। ती सांसारिक पतिको हामीहरूलाई कुनै पनि वास्ता छैन। आज सबैजना आफ्नो शिर तल निहुराउँदै भन्छन्, कृष्ण हामी जान सक्दैनौँ, हामी घर फर्कन सक्दैनौँ। आज हजुरलाई नै हामीहरूले प्राप्त गरिसकेका छौँ त घरका पति किन चाहियो?
आज पति परमेश्वरलाई हामीहरूले परब्रह्म परमात्मालाई प्राप्त गरिसकेका छौँ त त्यो पतिहरूको के काम हो? प्रभु भन्नुहोस् त, कुन नारीलाई चाहिँ पतिव्रता भनेर भनिन्छ? भगवान भन्नुहुन्छ जसले चाहिँ पतिको सेवा गर्दछ, पतिको आज्ञालाई पालन गर्दछ, हर हमेसा पतिको आज्ञा अनुसार आफ्नो जीवन व्यतीत गर्दछ भने त्यसैलाई नै पतिव्रता भनेर भनिन्छ। पतिलाई भोजन ग्रहण गराएर आफू भोजन पछि गर्नु, सम्पूर्ण पतिको सेवा गर्नुलाई नै पतिव्रता भनिन्छ। त्यसो भए हामीहरूले त सम्पूर्ण कार्य त्यसै गरिराखेका छौँ। हामी हजुरलाई नै सर्वप्रथम दर्शन गर्नेछौँ, हजुरलाई नै भोग लगाउनेछौँ। संसारका पतिको हामीहरूलाई केही पनि काम छैन। भगवान भन्नुहुन्छ म कसरी तिमीहरूको पति हुन सक्छु, तिमीहरूका पति त घरमा छन्। आज गोपिनीहरू भन्दछन् हे प्रभु, तिनीहरू भनेका त सांसारिक पति हुन्, तिनीहरूले कहिले पनि साथ दिन सक्दैनन्। हे प्रभु, एउटा प्रश्न हजुरलाई सोध्दछौँ, त्यो प्रश्नको उत्तर दिनुहोस्। एकजना भर्खरै विवाह गरेकी नारी छिन्, ती नारीको विवाह भएको केही समयमा नै उनका पति परदेश जान्छन्, विदेश जान्छन्। अनि विदेश जाने समयमा ती भर्खर विवाह गरेकी पत्नीले भन्दछिन्, हे पतिदेव, हजुरको दर्शन नगरिकन, हजुरलाई नखुवाइकन म कसरी भोजन ग्रहण गर्नु, आफ्नो जीवनै कसरी बिताउनु? हजुरको दर्शन नगरिकन आफ्ना दैनिक कार्य कसरी सुरु गर्नु? आज पतिदेवले आज्ञा गर्नुहुन्छ, जब म परदेश जानेछु, विदेश जानेछु, त्यतिखेर जुन मेरो यो तस्बिर छ, फोटो छ, यही फोटोको नै दर्शन गर्नु र यही अगाडि बसेर भोजन ग्रहण गर्नु। आज पतिको आज्ञा अनुसार त्यो पत्नीले त्यही गर्न थाल्दछिन्। धेरै समय व्यतीत भइसकेपछि आज पत्नी पतिको दर्शन गरिराखेकी छिन् त्यो फोटोमा। आज फोटो अगाडि बसेर पतिको प्रार्थना गरिराखेकी छिन्, दर्शन गरिराखेकी छिन्। त्यही समयमा परदेशबाट पतिदेव बाहिर ढोकामा आउनुभयो। आज पतिले ढोका ढकढक गरिराखेका छन्, ढोका खोला भनेर अनुरोध गरिराखेका छन्। अब ती पत्नीले त्यो फोटोको नै दर्शन गरेर बस्नु कि गएर ढोका खोल्नु चाहिँ पतिव्रता हुन्छ प्रभु भनिदिनुहोस् त।
धन्य तिनै हुन् ब्रजका ती गोपी,
धन्य तिनै हुन् ब्रजका ती गोपी, गाउँछन् सदा जो हरि नाम प्यारो, गाउँछन् सदा जो हरि नाम प्यारो। धन्य तिनै हुन् यता भित्र पतिकै दर्शन गरेर बसेकी छिन्, त्यो तस्बिर हेरेर बसेकी छिन्। आज त्यही समयमा साक्षात् पति नै बाहिर आएका छन् भने त्यो फोटोको प्रार्थनालाई छोडेर, दर्शनलाई छोडेर पतिको सेवा गर्न जानुपर्छ कि त्यो फोटोको पूजा गरिसकेर फोटोको प्रार्थना र दर्शन गरिसकेपछि खोल्न जाने चाहिँ पतिव्रता हुन्छ। कुन नारीलाई चाहिँ पतिव्रता भनिन्छ प्रभु? जो चाहिँ फोटो अगाडि बसिरहनेलाई चाहिँ पतिव्रता भनिन्छ कि बाहिर निस्केर ढोका खोल्नेलाई चाहिँ पतिव्रता भनिन्छ? भगवान भन्नुहुन्छ साक्षात् पति नै बाहिर आइसकेका छन् भने त्यो फोटोको पूजा र दर्शन किन गरिराख्नु पर्यो? बाहिर गएर ढोका खोल्ने नै, साक्षात् पतिको दर्शन गर्ने नै पतिव्रता हुन्छ। आज गोपिनीहरू भन्छन्, हे प्रभु, ती घरका पति भनेका त एउटा तस्बिर जस्तै हुन्, फोटो जस्तै हुन्, साक्षात् परब्रह्म परमात्मा नै हामीहरूले प्राप्त गरिसकेका छौँ भने त्यो फोटोको सेवा र आराधना किन गर्नु पर्यो? हामीहरूलाई अब कुनै पनि डर छैन प्रभु, हामीले नै हजुरलाई स्वीकार गरिसकेका छौँ। जुन हजुरले हाम्रो इच्छा पुरा गर्छु भनेर भन्नुभएको थियो, त्यो इच्छालाई पुरा गरिदिनुहोस्। आज श्याम सुन्दर प्रभु ती सम्पूर्ण गोपिनीहरूको इच्छालाई पुरा गर्नका निमित्त रास रच्न थाल्नुहुन्छ। जुन सम्पूर्ण गोपिनीहरू आज मक्ख परेका छन्, श्याम सुन्दर प्रभु हामीसँग नृत्य गरिराख्नु भएको छ। आज सबैजनाले हेरिराखेका छन् श्याम सुन्दर प्रभुले के कस्ता लीला गर्नुहुन्छ। जब भगवानले आफ्नो अधरमा बाँसुरीको तान छोड्दै सम्पूर्ण गोपिनीहरूको साथमा रास रच्न थाल्नुहुन्छ। बोले भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, रमत खेलौँ हाँसेर, रमत खेलौँ हाँसेर।